दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। नेपालमा केबल कारको इतिहास खासै पुरानो छैन। आजभन्दा करिब 23 वर्ष अगाडि मनोकामना केबल कार सञ्चालनमा आएको थियो। समयक्रमसँगै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई लक्षित गर्दै नेपालका विभिन्न क्षेत्रमा रहेका प्रसिद्ध धार्मिक तथा पर्यटकीय गन्तव्यहरूलाई लक्षित गर्दै पछिल्लो क्रममा नेपालमा केबल कारहरू निर्माण हुँदै गइरहेका छन्। नेपालकै प्रमुख पर्यटकीय स्थल पोखरामा पनि पहिलो केबल कार निर्माण सम्पन्न भई सञ्चालनको लागि तयार भएको छ। अन्नपूर्ण केबल कार प्रालीले यो केबल कारको निर्माण गरेको हो। यो केबल कार सञ्चालनमा आएपछि फेवाताल, शान्ति स्तूप तथा माछापुच्छ्रे हिमालको आनन्द पर्यटकहरूले लिन सक्नेछन्। अहिलेको असहज परिस्थितिमा सुधार आएपछि केबल कारको परीक्षण गरिने अन्नपूर्ण केबल कार प्रालीले जनाएको छ। गत वर्ष नै निर्माण सम्पन्न गर्ने लक्ष्य रहेकोमा कोरोना महामारीका कारण निर्माणमा केही ढिलाइ हुन गएको हो। हालका लागि 18वटा केबल कार जडान गरिएको छ भने जडान गरिएको 17वटा केबल कारले यात्रु बोक्ने तथा एउटामा सामान बोक्नको लागि प्रयोग गरिनेछ। प्रत्येक केबल कारमा 8 जना यात्रुले यात्रा गर्न सक्नेछन्। फेवातालदेखि सारङकोटसम्म केवल 8 मिनेटमै पुग्न सकिने यस केबल कारमा एक घण्टामा करिब 1500 जनाले यात्राको आनन्द लिन सक्नेछन्। करिब 75 रोपनी क्षेत्रफलमा फैलिएको यो परियोजना स्टेसनको तल्लो तथा माथिल्लो भागमा भौतिक संरचनाहरू निर्माण भइसकेका छन्। जस अन्तर्गत स्टेसन भवन, restaurant, parking garden, ticket counter, शौचालय लगायतका संरचनाहरू निर्माण भइसकेका छन्। केबल कार निर्माण करिब 1.5 वर्षमा सकिने लक्ष्य रहेकोमा विभिन्न बाधा अवरोधहरूलाई छिचोल्दै करिब 4 वर्षपछि निर्माण सम्पन्न भएको हो। परियोजना निर्माणको अनुमानित लागत खर्च करिब 90 करोड रहेकोमा हालसम्म सम्पन्न हुँदा करिब 2 अर्ब रुपियाँ खर्च भइसकेको परियोजनाले जनाएको छ। यो केबल कार निर्माण चितवनको कोही समूहले गरेको हो। यस्ता आधुनिक संरचनाहरूको निर्माणले पर्यटन प्रवर्धनमा ठुलै टेवा पुग्ने आशा गर्न सकिन्छ।
एउटा केबल कार एउटा मात्रै।
यो के छ नि हिँडेर त्यहाँ।
खाली फर्किन्छ।
त्यही त्यो काम गर्ने होला माथि केही।
ल त्यो पोलमा त मान्छे छ।
हेर पछि भएका मान्छे तल।
त्यसो हेर्नु अहिले भोक लाग्छ।
हामी बादलबाट आएको।
कहाँ भगवान लेख्यो है पुरा।
के बादल?
हामी त बादल माथि आएको रहेछ।
कति उकालो रहेछ त गाडी त।
हामी त बादल मुनि बादल बादल।
बादल
एकछिन किन रोक्यो होला यो?
होइन यहाँ छ बादल। हामी बादलभन्दा माथि आयौँ। हो भाइ भाइ।
ऊ ठ्याक्कै ऊ पोल एउटा केबल कार एउटा मात्रै।
यो के छ नि हिँडेर त्यहाँ।
खाली फर्किन्छ।
त्यही त्यो काम गर्ने होला माथि केही।
ल त्यो पोलमा त मान्छे छ।
हेर पछि भएका मान्छे तल।
त्यो त रोक्यो कि क्या हो त्यो?
ए जाने
कहाँ रोक्यो?
रोक्यो
जस्तै देखियो। ऊ मान्छेहरू चाहिँ कस्तो बवाल देखियो क्या।
आकाशमाथि आयो भने।
खोइ त साउन्ड हानिदियो खोइ आगे।
त्यो ठ्याक्क तारले छेक्यो क्या अहिले। माथि। हो त्यसरी
अब 75 रुपियाँ किलो कता 150 कता।
तल
गर्नु पर्यो नि, सास त फाल्नु पर्यो नि। के आएको थियो माथिको त्यो बिचमा?
ठिकै हो अब।
किन कान्छ
कोही पनि बोलेन हो त्यो।
ल
खै भन्नु पर्दैन त।
यो उकालो भएर बिस्तारो गुड्यो। ए गुड्यो अरे, चल्यो।
चल्यो। त्यहाँ बिच टापु भए जस्तो देखिरहेको त्यहाँ त। उ त्यो एउटा बिचमा ठ्याक्क।